आज मैले चाहिँ अरिङ्गाल पकाउन जाँदैछु। यो चाहिँ अरिङ्गाल बाबाले 1000 रुपियाँमा किनेर ल्याउनु भएको रहेछ, बाबाको फेभरेट। अनि सो अब यो कसरी पकाउने म देखाउँछु ल। प्यानमा चाहिँ यसरी तोरीको तेलमा अलि धेरै नै तेल खान्छ यसले, सो तेल चाहिँ तताउनु पर्ने हुन्छ। अरिङ्गाललाई चाहिँ अलि बढी नै तेल चाहिन्छ कि यसलाई, किनकि यसले तेल जति चाहिँ सोस्छ त्यो पुरै, अनि त्यही भएर। अनि यसलाई हामीले अब मजाले एकछिनसम्म भुट्नुपर्ने हुन्छ है। सो कतिजनालाई अरिङ्गाल मनपर्छ कमेन्ट गर्दै गर्नुहोस् ल। यसरी चलाइरहनु पर्ने हुन्छ। अनि यसरी चाहिँ अदुवा र लसुनलाई चाहिँ चप गरेर सानो सानो बनाउनु पर्ने हुन्छ है। अनि अरिङ्गालमा चाहिँ हामीले प्याज राख्दैनौँ, सो मजाले भुटिसकेपछि चाहिँ यसलाई अनि अदुवा लसुन राख्छौँ। अनि त्यसपछि मसला खुर्सानी पिसेर कतिको पिरो खाने हो त, अनि राखिसकेपछि एकछिनमा पाकिहाल्छ। के अहिले चाहिँ अलि हल्का रातो रातो हुँदै गयो होइन। अब हामीले यसमा अदुवा लसुन राख्छौँ। यसमा मैले अदुवा र लसुन राखिसकेँ, देखेको पनि रहेन रहेछ। सो अब मैले मसला र खुर्सानी पिस्छु। मैले चाहिँ अब मसला र खुर्सानी पिस्छु। हाम्रो चाहिँ यहाँ सिलौटामा छ, सो सिलौटामा घ्यार घ्यार घ्यार। ओके, मैले मसला पिसेर रेडी बनाइसकेको छु। अब यसलाई हामी राख्छौँ। यसमा त्यस्तो धेरै मरमसला राख्न पनि हुँदैन, फेरि मिठो हुँदैन क्या। सो सिम्पल भुट्ने अदुवा लसुन अनि मसला अनि हल्का स्वाद अनुसार नुन। त्यसपछि हाम्रो अरिङ्गाल रेडी। फाइनली हाम्रो अरिङ्गाल रेडी भयो। अब यसलाई खाँदा हुन्छ।